नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम भगवान शास्तालाई सादर वन्दना। सबै उपस्थित भएका उपासक उपासिकाहरूलाई निरोगी सुस्वास्थ्य लाभ होस् भन्ने मैत्री कामना गर्दछु। आजको धर्मदेशनामा भगवान शास्ताले आज्ञा दिनुभएको जुन यो सांसारिकमा फेरि फेरि जन्म लिएर मृत्यु हुने यो दुःखमय संसारबाट हामीलाई मुक्त हुन नसक्ने कारण र त्यो दुःखबाट मुक्त हुनको लागि हामीले के गर्नुपर्ने भनेर भगवान शास्ताले ध्यान भावनाद्वारा आज्ञा दिनुभएको उपदेश लिएर तपाईहरूलाई आज धर्म उपदेश दिनेछु। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि हामी व्यवहारिक रूपमा विभिन्न तरिकाले धर्म कर्म गर्छौँ, पुण्य कार्य गर्छौँ, साथसाथै सबैलाई भलो गर्ने काम पनि गर्छौँ। तर पनि हामीलाई यो दुःखबाट मुक्त हुन नसक्ने कारण के त? हैन? राम्रो काम पनि गर्छ, धर्म कार्य पनि गर्छ, पुण्य कार्य पनि गर्छ। कुनै कुनै व्यक्तिहरू धेरै श्रद्धावान छ, भावभक्ति छन्, बिहारमा सधैँ जान्छन्, मठ मन्दिरमा गएर विभिन्न तरिकाले पूजापाठ गर्छन्। यो सबै कार्य गरे तापनि हामी दुःखबाट अलग नहुने कारण के त? यो दुःखबाट मुक्त हुन नसक्ने कारण के त? यो हामीले बुझ्नुपर्ने कुरा हो। त्यस कारणले भगवान शास्ताले आज्ञा दिनुभएको छ, यो पुण्य कार्य गर्ने तरिका र यो दुःखबाट मुक्त हुने तरिका अलगै छ। धेरै जसोले यो बुझ्दैन। धेरै धर्ममा संलग्न हुने व्यक्तिहरूले के विचार गर्छ भन्दाखेरि राम्रो काम गर्दाखेरि, पुण्य कार्य गर्दाखेरि हामी त दुःखबाट मुक्त हुनुपर्ने हो, हामीलाई दुःख नआउने हो, होइन? तर त्यस्तो होइन है। एउटा हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि यो वर्तमानमा हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि जीवित रहनेसम्म हामीलाई विभिन्न तरिकाले दुःख कष्ट आउँछ, त्यो दुःख भोग गर्नुपर्छ। वर्तमान जीवनमा जति राम्रो पुण्य कार्य गरे तापनि, कुशल कार्य गरे तापनि यो जिन्दगी सम्बन्ध भएछ पूर्वजन्म, बुझ्नुभयो है? यो पूर्वजन्मसँग सम्बन्ध भएको कारणले यो वर्तमानमा हामीले जे जति राम्रो काम गरे तापनि, कुशल कार्य गरे तापनि, पुण्य कार्य गरे तापनि अतीतको कर्मको विपाक स्वरूप यो वर्तमान जुनीमा हामीले विभिन्न तरिकाले भोग गर्नुपर्छ। धेरै जसोले यो नबुझेको कारणले म जति धर्म गरे पनि, म जति पुण्य कार्य गरे पनि मलाई नै यो दुःख आउँछ।
मलाई नै यो दुःख भोग गर्नुपर्छ। म कति बिहारमा जान्छु, म कति धर्म कर्म गर्छु, म कति दान धर्म त्याग गर्छु, तर मेरो परिवारलाई यस्तो दुःख आउँछ, हैन? यो कोरोना कोभिड भएको कारणले, हैन, जति धर्म गरे पनि उनीहरू पनि मृत्यु भए, जति पुण्य कार्य गरे पनि उनीहरू पनि मृत्यु भए, जति राम्रो असल मान्छे भए तापनि उनीहरू पनि मृत्यु भए, हैन? कुनै कुनै व्यक्तिले के विचार गर्छ, ओहो, म यति पुण्य गरे तापनि, धर्म कार्य गरे पनि मलाई नै यो दुःख आउँछ। धर्म गरेको कारणले त दुःख नआउनु पर्ने हो नि, हैन? पुण्य कार्य गरेको कारणले त यस्तो दुःख नआउनु पर्ने हो, तर त्यस्तो होइन। संसारको स्वभाव, हैन, कर्म र कर्म विपाकको स्वभाव कस्तो छ भन्दाखेरि जहाँसम्म विपाक दिन सक्छ त्यहाँसम्म कर्मको विपाक आउँछ। भगवान बुद्धले यो कर्मको विपाकबारे उहाँले देशना गर्नुहुन्छ। कुनै कर्मको विपाक दिट्ठ धम्म वेदिनी अनुसार यो जुनीमै त्यो विपाकको भोग भोग्नुपर्छ। कुनै कुनै कर्मको विपाक मृत्यु भएपछि अर्को जोनीमा पनि त्यो कर्मको विपाक भोग्नुपर्छ। कुनै कुनै कर्मको विपाक तेस्रो जोनीदेखि संसारभरि निर्वाण प्राप्त नहुनेसम्म नै त्यो कर्मको विपाक हरेक पटक पटक हरेक जुनीमा त्यो कर्मको विपाक भोग्नुपर्छ। भगवान शास्ताले देशना गर्नुभएको छ चतुरार्य सत्य धर्ममा समुदय सत्यको हिसाबले उहाँले आज्ञा दिनुहुन्छ। यायं तण्हा पोनोभविका नन्दिराग सहगता तत्र तत्राभिनन्दिनी सेय्यथीदं कामतण्हा भवतण्हा विभवतण्हा। उहाँले यो दुःखबाट मुक्त हुन नसक्ने कारण, जति धर्म कर्म गरे तापनि, ध्यान भावना गरे तापनि यो संसारबाट अलग भएर जान नसक्ने कारण के त भन्दाखेरि उहाँले संक्षिप्त रूपले देशना गर्नुभएको के? तृष्णा रे। सबभन्दा ठुलो हेतु, सबभन्दा ठुलो प्रत्यय कारण उहाँले देखाउनु भएको के? तृष्णा रे। त्यो तृष्णा पनि कस्तो तरिका तृष्णा हो त भन्दाखेरि यायं तण्हा पोनोभविका, पोनोभविका भनेको के भन्दाखेरि फेरि फेरि जन्म लिनु पर्ने। यो तृष्णाको स्वभाव कस्तो छ? यदि हामीमा यो तृष्णा छ भने, हैन, तृष्णा भनेको एकदम शक्तिशाली लोभ है। हाम्रो चित्त सन्तानमा जबसम्म यो तृष्णाको जरा हुन्छ तबसम्म हामी फेरि फेरि जन्म लिनै पर्छ। जति दान धर्म त्याग गरे तापनि त्यो पुण्यले मात्र यो दुःखबाट मुक्त हुन सक्दैन। जति शील पालन गरे तापनि, हामी शील पालन गर्छौँ नि, हैन, पञ्चशील पालन गर्छौँ, अष्टशील पालन गर्छौँ, दशशील पालन गर्छौँ, शील पालन गरेर मात्र यो दुःखबाट मुक्त हुन सक्दैन। बुझ्नुभयो? हामीले बुझ्नुपर्ने यही हो। कुनै कुनै व्यक्तिले विचार गर्छ नि, म कति पूजापाठ गर्छु, म कति धर्म कर्म, खोइ म त दुःखबाट मुक्तै भएन है। शील पालन गरेर मात्र यो दुःखबाट मुक्तै हुँदैन, दान दिएर मात्र यो दुःखबाट मुक्त हुँदैन है। व्यवहारिक रूपले, लौकिक रूपले हामीले धर्म कर्म गरेर मात्र यो दुःखबाट मुक्त हुनै सक्दैन। किन? मूल हेतु कारण त आफ्नो चित्तमा छ नि। के त? तृष्णा छ नि। धर्म गरे पनि त्यो तृष्णा त हटे छैन, पुण्य गरे पनि त्यो तृष्णा त हटे छैन, ध्यान भावना गरे पनि त्यो तृष्णा त हटे छैन। अनि कसरी दुःखबाट मुक्त हुने त? पुण्य त गर्छ तर तृष्णा क्षय भएको छैन। त्यस कारणले भगवान शास्ताले आज्ञा दिनुभयो, जबसम्म हाम्रो चित्त सन्तानमा यो तृष्णाको जरा हुन्छ, यो जरालाई जबसम्म निकाल्न सक्दैन तबसम्म जे जति पुण्य कार्य गरे पनि, जे जति कुशल कार्य गरे पनि, जे जति ध्यान भावनामा अभ्यास गरे पनि यो दुःखबाट मुक्त हुन सक्दैन। तृष्णाको स्वभाव के त? पुनोभविका, फेरि फेरि जन्म लिनको मद्दत दिन्छ। तृष्णाको स्वभाव त्यस्तो, फेरि फेरि जन्म। यदि फेरि फेरि जन्म लियो भने जन्म साथसाथै के आउँछ? जरा, जाति, जाति सँगसँगै के आउँछ? जाति, जरा, व्याधि, मरण, शोक, परिदेव, दुःख, दोमनस, सबै आउँछ, हैन? त्यसकारण यो सबै दुःखको मूल कारण, मूल हेतु के त भन्दाखेरि तृष्णा हो। त्यसकारण यायं तण्हां पोनोभविका। अनि अर्को शब्द के? नन्दी राग सहगता, हैन? नन्दी राग सहगता भनेको आनन्द आउने स्वभाव। नन्दी राग सहगता भनेको के? आनन्द हुने स्वभाव। बाहिर आरम्भणको कारणले आफूलाई जुन आनन्द अनुभूति हुन्छ, त्यो आनन्द अनुभूतिलाई नन्दी राग भन्छ। बुझ्नु है? त्यो नन्दी राग सहगता तृष्णाको स्वभाव एउटा भयो। एउटा फेरि फेरि जन्म लिनको लागि, हैन, यो के उपकारी हुन्छ। अनि अर्को के? हरेक त्यो आरम्भण, हैन, अनुभूति गर्दाखेरि आरम्भण अनुभूति गर्ने भनेको के त? चक्षु, सोत, घान, जिह्वा, काय, मनलाई बाहिरबाट आउने रूप, शब्द, गन्ध, रस, स्पर्शबाट आनन्द लिन्छ। त्यसमा आनन्द अनुभूति गर्छ। प्रिय हुनेको कारणले, आफूलाई चित्त बुझेको कारणले, हैन, आफूले आफूलाई मन परेको कारणले, त्यो आरम्भणको कारणले गर्दा के हुन्छ? आफूलाई आनन्द आउँछ। त्यो आनन्दको कारणले राग उत्पन्न हुन्छ। नन्दी राग भनेको त्यो हो, बुझ्नुभयो है? नन्दी राग साग। अनि अर्को यो तृष्णाको स्वभाव कस्तो छ भन्दाखेरि तत्र तत्राभिनन्दिनी। यो एकदम हामीले बुझ्नुपर्ने काम हो है। यो शब्द तत्र तत्राभिनन्दिनी, तृष्णाको स्वभाव कस्तो छ भन्दाखेरि जहाँ हुन्छ त्यहीँ टाँस्ने स्वभाव, जहाँ हुन्छ त्यहीँ भुल्ने स्वभाव। तृष्णाको स्वभाव त्यस्तो छ। घरमा बस्यो भने घरमै टाँस्ने स्वभाव हुन्छ, काममा गयो भने काममै टाँस्ने स्वभाव हुन्छ, हैन? बाहिर आयो भने बाहिरै टाँस्ने स्वभाव छ, हैन? जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ टाँस्ने स्वभाव, भुल्ने स्वभाव, आसक्ति हुने स्वभावलाई के तत्र तत्राभिनन्दिनी भन्छ। बुझ्नुभयो है? अनि अर्को जहाँ जहाँ, हैन, हाम्रो मन जान्छ त्यहाँ त्यहाँ भुल्ने स्वभाव पनि तत्र तत्राभिनन्दिनी। एकदम गम्भीर अर्थ छ यसमा, हैन? एउटा म व्यवहारिकले भने, हैन, परिवारप्रति, दाजुभाइप्रति, धनधान्य सम्पत्तिप्रति, जग्गा जमिनप्रति, हैन, जहाँ जहाँ हामी छ, जे जे पाउँछ त्यो प्रति आसक्ति हुने स्वभावलाई तत्र तत्राभिनन्दिनी भन्छ। यो एउटा अर्थ भयो। अनि अर्को अर्थ के, हैन, जुन जुन अवस्थामा बाहिर आरम्भण आउँछ त्यो त्यो अवस्थामा त्यो आरम्भणप्रति आसक्ति हुने स्वभावलाई पनि तत्र तत्राभिनन्दिनी भन्छ। बुझ्नुभयो? दोस्रो कारण बुझ्नुभयो भएछ कि छैन? पहिलोको कारण परिवारप्रति, धनधान्य सम्पत्तिप्रति जे जे पाउँछ त्यो प्रति आसक्ति हुने स्वभाव। दोस्रोको कारण के भन्दाखेरि जे जे आरम्भण आउँछ, जहाँ जहाँ आरम्भण सम्बन्ध हुन्छ त्यहाँ त्यहाँ आसक्ति हुने स्वभाव, त्यसलाई पनि नन्दी राग सहगत, तत्र तत्राभिनन्दी। बुझ्नुभयो? यो दोस्रो भयो है। अर्को एउटा यो तत्र तत्राभिनन्दिनी भनेको के भन्दाखेरि जहाँ जहाँ हामी जन्म लिन्छ है, यो अलिकति गम्भीर छ है। जहाँ जहाँ हामी जन्म लिन्छ त्यहाँ त्यहाँ नै हामी भुल्छ। यदि हामी मनुष्य लोकमा जन्म लियो भने यो मनुष्य लोकको जुन यो सम्पत्तिप्रति नै आसक्ति हुन्छ। बुझ्नुभयो है? यदि हामी देवलोकमा जन्म लियो भने त्यो देवलोक हिसाबमा भएको सम्पत्तिलाई त्यहाँ टाँस्छ, भुल्छ। यदि हामी नर्कलोकमा उत्पत्ति भयो भने, प्रेतलोकमा उत्पत्ति भयो, त्यहाँ पनि भुल्छ। बुझ्नुभयो है?
एउटा उदाहरण लियो तिर्यक लोकको। तिर्यक लोकको हामी यो सुँगुर बङ्गुरहरू छन् नि, सुँगुर बङ्गुरको स्वभाव कस्तो हो भन्दाखेरि तिनीहरूको स्वभाव नै के? फोहोर खाने। बुझ्नुभयो है? उहाँलाई राम्रो राम्रो खाना दिए पनि खाँदैन त्यो पशुहरूलाई। पशुको स्वभाव, त्यो जातिको स्वभाव हैन, त्यो लोकको स्वभाव के भन्दाखेरि उनीहरू अशुचिलाई नै आसक्ति हुन्छ, अशुचि खाने नै प्रिय हुन्छ। बुझ्नुभयो है? जहाँ जहाँ तत्र तत्राभिनन्दिनी भनेको त्यो अर्थ हो। जहाँ जहाँ बस्छ, जहाँ जहाँ जन्म लिन्छ, जहाँ जहाँ हुन्छ, त्यो ठाउँ अनुसार, त्यो जन्म वा त्यो जुनीको अनुसार नै त्यहाँ आसक्ति हुन्छ। सामान्य त्यो कुरा एउटा पनि छ नि, सुँगुर बङ्गुरलाई हैन राम्रो ठाउँमा राखे पनि तिनीहरू बस्दैन रे। जति सफा गरेर हैन राम्रो ठाउँमा राखे तापनि उनी बस्दैन। किन? उनीको खाना नै के त? अशुचि हो, फोहोरै खाने हो। बुझ्नुभयो है? तिनीहरूको हैन नन्दिनी कस्तो छ नि, अशुचि खाने नै उनीहरूको नन्दी हो। त्यस कारणले जहाँ जन्म लिए पनि, जुन जुनीमा गए तापनि सत्त्व प्राणीको स्वभाव कस्तो छ भने त्यहाँ त्यहाँको हैन त्यो स्वभाव अनुसार, त्यहाँ त्यहाँ ठाउँको अनुसार सत्त्व प्राणीहरू भुल्छ, टाँस्छ, आसक्ति हुन्छ। यो कारणले गर्दाखेरि भगवान शास्ताले आज्ञा दिनुहुन्छ, सत्त्व प्राणीहरू कुनै ठाउँबाट यो दुःखबाट मुक्त हुन सक्दैन। देवलोकमा उत्पत्ति भए तापनि त्यहाँबाट दुःखमुक्त हुन सक्दैन। ब्रह्मलोकमा उत्पत्ति भए तापनि त्यहाँको श्री सम्पत्तिप्रति आसक्ति हुनेको कारणले त्यहाँबाट पनि दुःखबाट मुक्त हुन सक्दैन। मनुष्य लोकमा आए तापनि मनुष्य लोकको अलगै छ, यहाँ पनि टाँस्छ, भुल्छ, आसक्ति हुन्छ, यहाँबाट पनि मुक्त हुन सक्दैन। चारवटा दुर्गति मध्ये कुनै ठाउँमा जन्म लिए त्यहाँ पनि दुःख छ त्यहाँ है। यहाँ हेर्नुहोस्, नर्कलोकमा पनि दुःख छ, त्यहाँ त दुःखै भोग गर्ने। तर त्यो नर्कलोक उत्पत्ति भएको मान्छे पनि मृत्यु हुन डर लाग्छ अरे। बुझ्नुभयो है? त्यहाँ त नर्क हो नि, अपाय भनेको सुखै नै नभएको ठाउँ हो। तर त्यहाँ पनि यदि त्यहाँ जन्म लियो भने त्यहाँ पनि आसक्ति हुन्छ, त्यहाँबाट मुक्त हुनको लागि मन पर्दैन, त्यहीँ आसक्ति हुन्छ, त्यहीँ टाँस्छ, त्यहीँ भुल्छ। तृष्णाको स्वभाव त्यस्तो छ, एकदमै भयङ्कर छ। बुझ्नुभयो है? नर्कलोकमा उत्पत्ति भएको व्यक्तिलाई नर्कलोकको हिसाबले तृष्णा उत्पत्ति हुन्छ। प्रेतलोकमा उत्पत्ति हुने व्यक्तिलाई प्रेतलोकको हिसाबले तृष्णा जाग्छ। पशु लोकमा उत्पत्ति भयो भने त्यो पशु पन्छीको हिसाबले तृष्णा जाग्छ। मनुष्य लोकमा उत्पत्ति भयो भने मनुष्य लोकको हिसाबले छ। हामीले विचार गर्छौँ, मनुष्य लोकमा उत्पत्ति भएर ओहो, नर्क लोकमा पनि त्यस्तो तृष्णा हुन्छ र? त्यहाँ त दुःखै दुःख छ नि, होइन? त्यस्तो ठाउँमा पनि तृष्णा जागेर त्यहाँ त्यो लोकमा भुल्ने टाँस्ने स्वभाव हुन्छ र भने हामीले यहाँबाट, यहाँ बसेर हामी विचार गर्छौँ। तर यस्तै नै विचार गर्छ देवलोकमा बसेको देवी देवताहरूले मनुष्य लोकको बारे पनि त्यस्तै विचार गर्छ। मान्छेहरू यति दुःख कष्ट हुन्छ, यति पीडा हुन्छ, त्यस्तो ठाउँमा बसेर पनि यो तृष्णामा आसक्ति हुने हो भने कसले विचार गर्छ? देवी देवताहरूले विचार गर्छ। किन? उहाँभन्दा यहाँ दुःख धेरै छन् नि। अनि दिव्य लोकको बारे ब्रह्मलोकमा बस्ने ब्रह्महरूले विचार गर्छ, ओ, यो दिव्य लोकमा बस्ने यो देवी देवता त्यति दुःख कष्ट छ, किन त्यो आसक्ति भएर बस्छ? ब्रह्मलोकमा आए हुन्छ नि। तर तृष्णाको स्वभाव कस्तो छ भनेको तत्र तत्राभिनन्दिनी। बुझ्नुभयो है? ल, तीन तरिकाले मैले व्याख्या गरेँ। अर्को एउटा तरिका पनि छ। अर्को तरिका के भन्दा कि यो भित्री लोकको तृष्णा सबभन्दा गहिरो यही हो, सबभन्दा ठुलो तृष्णा यही हो।
धनधान्य सम्पत्ति आसक्ति हुने तृष्णा त्यति ठुलो होइन। परिवारप्रति आसक्ति हुने तृष्णा त्यति ठुलो होइन। बुझ्नुभयो है? यो बाहिर लोकप्रति आसक्ति हुने तृष्णा त्यति ठुलो होइन। सबभन्दा ठुलो तृष्णा के भन्दाखेरि यो भित्री लोकप्रति आसक्ति हुने तृष्णा हो। त्यो के त? रूप, वेदना, संज्ञा, संखार, विज्ञानप्रति आसक्ति हुने तृष्णा सबभन्दा ठुलो। तत्र तत्राभिनन्दिनी भनेको के भन्दाखेरि हरेक क्षण क्षणमा उत्पत्ति हुने नाम धर्मप्रति आसक्ति हुने स्वभाव, हरेक क्षण क्षणमा उत्पत्ति हुने रूप धर्मप्रति आसक्ति हुने स्वभाव, त्यो सबभन्दा ठुलो तृष्णा हो। भगवान शास्ताले दुःख सत्यमा उहाँले संक्षिप्त रूपले देशना गर्नुहुन्छ के? पञ्चोपादानक्खन्धा दुःखा। होइन? सुनेको छ है? संक्षिप्तेन पञ्चोपादानक्खन्धा दुःखा। भिक्षुहरू, संक्षिप्त रूपले भन्नु भने हो भने यो पञ्च उपादानस्कन्धै दुःख हो। यो पञ्च उपादानस्कन्ध सबै दुःख पनि छ, दुःखको कारण पनि यही छ, सबै यही छ। बाहिर लोकको कुरै होइन। हामीले त यो बाहिर लोकको बारे हामी विचार गर्ने मात्र हो है, तर सबै दुःख भनेको कहाँ हो? भित्रै त हो नि। बुझ्नुभयो? बाहिर त एउटा आरम्भण मात्र हो। तपाईँलाई यो श्रीमान भनेको एउटा आरम्भण मात्र हो, होइन? आमा बुवा भनेको एउटा आरम्भण मात्र हो, छोराछोरीहरू भनेको एउटा आरम्भण मात्र हो। त्यो आरम्भणबाट, होइन, त्यो आरम्भणबाट जुन धर्मता भित्री आउँछ, त्यो धर्मलाई लिने नलिने आफ्नो काम हो। बुझ्नुभयो? बाहिर आरम्भण भनेको त्यो हो नि, बाहिर आरम्भण त कति छन्, कति छन्, होइन? आज श्रीमानको कारणले गर्दाखेरि दुःख आउँछ, भोलि आमा बुवाको कारणले गर्दा दुःख आउँछ, पछि छोराछोरीको कारणले गर्दा दुःख आउँछ, कुनै कुनै अवस्थामा भाइ दाइ वा दिदी बहिनीको कारणले गर्दाखेरि दुःख आउँछ, कुनै कुनै अवस्थामा यो ज्ञाति बन्धुबाट, साथीभाइहरूबाट दुःख त कति कति आउँछ बाहिर। त्यो दुःखलाई लिने नलिने आफ्नो को। दुःख त यही छ, बाहिर त केही छैन। है? बाहिर त के छ? बाहिर त रूप छ, शब्द छ, गन्ध छ, रस छ, स्पर्श, त्यो त बाहिर हो नि। है? त्यो बाहिरलाई लिने तरिका आफ्नो हातमा छ। कसरी लिने त? त्यसलाई कसरी प्रतिक्रिया गर्ने, होइन? त्यो प्रतिक्रिया गर्नेको भर पर्छ। त्यस कारणले अर्को एउटा के भन्दाखेरि यो तत्र तत्राभिनन्दिनी भनेको के? हरेक क्षण क्षणमा उत्पत्ति हुने नाम धर्मप्रति आसक्ति हुने स्वभाव, रूपप्रति आसक्ति हुने स्वभाव, यो सबभन्दा ठुलो तृष्णा हो। अर्को चार तरिका के भनेको? पञ्चस्कन्धप्रति आसक्ति हुने यो सबभन्दा ठुलो तृष्णा हो। भगवान शास्ताले अब देशना गर्नुहुन्छ। ल, अब जति धर्म गरे पनि, जति पुण्य गरे पनि आफ्नो चित्त सन्तानमा यो तृष्णा छ। कस्तो तृष्णा छ त? परिवारप्रति आसक्तिको तृष्णा छ, आमा बुवाको प्रति आसक्ति भएको तृष्णा छ, छोराछोरीहरूप्रति आसक्ति भएको तृष्णा छ, धनधान्य सम्पत्ति आसक्ति भएको तृष्णा छ, जग्गा जमिनप्रति आसक्ति भएको तृष्णा छ, होइन, जिन्दगीभरि कमाएको पैसाप्रति आसक्ति भएको तृष्णा छ। यति तृष्णा भएछ कहाँ? कहाँ छ यो? यो तृष्णा कहाँ छ? मनमा छ। यति तृष्णा आफूमा छ, अनि कसरी दुःखबाट मुक्त हुने त? दान दिएर मात्र दुःखबाट मुक्त हुँदैन। शील पालना गरे पनि दुःखबाट मुक्त हुन सक्दैन। ध्यान बसेर पनि मात्र दुःखबाट मुक्त हुन सक्दैन। ध्यान पनि विभिन्न तरिकाको ध्यान छ नि, पुण्य गर्ने जस्तै हो त्यो पनि, हैन? खालि हामी एकछिनको लागि मन शान्त गर्नको लागि ध्यान बसे भने त्यो ध्यान बसेर मात्र दुःखबाट कसरी मुक्त हुन्छ त? ल भन्नुहोस्। आफ्नो मन शान्त गर्नको लागि ध्यान बस्छ, आफ्नो चित्त आकुल व्याकुल हुनेको कारणले ध्यान बस्छ, डिप्रेसन आएको कारणले ध्यान बस्छ, समस्या आएको कारणले ध्यान बस्छ, परिवारमा विभिन्न तरिकाले श्रीमान श्रीमती बीच, हैन, आमा बुवाहरू बीच, दाजुभाइहरू बीच, दिदीबहिनीहरू बीच समस्या उत्पन्न हुन्छ, गोलमाल हुन्छ, अनि मन शान्त गर्नको लागि ध्यान बस्छ। यसरी ध्यान बसेर मात्र कसरी दुःखबाट मुक्त हुन्छ त? हुन्छ? यो त एकछिनको लागि मन शान्त गर्नको लागि ध्यान बसेको हो। यसरी ध्यान बसेर कहिले पनि दुःखबाट मुक्त हुन सक्दैन। यो दुःखबाट मुक्त हुने तरिकै होइन। यो त एकछिनको लागि शान्त हुनको लागि ध्यान बसेको। बुझ्नुभयो? त्यस कारणले हामीले बुझ्नुपर्छ, ध्यान बसेर मात्र दुःखबाट मुक्त हुन सक्दैन। ध्यान बस्नुपर्ने कसरी? सही तरिकाले ध्यान बस्नुपर्छ। ध्यानमा पनि विभिन्न तरिका छ। लौकिक ध्यान छ, लोकोत्तर ध्यान छ, समथ ध्यान छ, विपश्यना ध्यान छ, चित्त भावना, चित्त ध्यान छ, हैन, प्रज्ञा ध्यान छ। र ध्यान पनि कति कति छ त। त्यस कारणले हामीले त्यो ध्यानलाई मात्र त्यो शब्दले ए ध्यान बस्यो भने सबै दुःखबाट मुक्त हुन्छ भने त्यो गलत धारणा हो है। सबै दुःखबाट मुक्त हुने एउटै मार्ग त्यो ध्यान होइन। ध्यान पनि कस्तो ध्यान हुनुपर्छ? विपश्यना ध्यान हुनुपर्छ। यो दुःखबाट मुक्त हुनको लागि, मार्गफल प्राप्त गर्नको लागि, हैन, निर्वाण साक्षात गर्नको लागि अब के गर्नु पर्यो त? अब हामी जानुपर्ने मार्गै हो है। यसको लागि भगवान बुद्धले देशना गर्नुभयो के एउटै मार्ग छ, अर्को मार्ग छैन, विकल्प छैन, एउटै मार्ग छ। के? एकायनो अयं भिक्खवे मग्गो। भिक्षुहरू, एउटै मार्ग छ। के को लागि? सत्तानं विशुद्धिया, सत्त्व प्राणीहरूलाई विशुद्धि हुनको लागि। शोक परिद्दवानं, शोक सन्ताप अलग गर्नको लागि। दुःख दोमनस्सानं अट्ठंगमाय, हैन, कायिक दुःख, मानसिक दुःख, विभिन्न तरिकाले हामीले पीडा आउँछ, त्यो सबै दुःख, हैन, कष्ट, यो पीडालाई हटाउनको लागि। अनि अर्को ञायस्स अधिगमाय, ज्ञान प्राप्त गर्नको लागि, चतुरार्य सत्य बोध गर्नको लागि, दुःख के हो, दुःखको कारण के हो, दुःखलाई निवारण गर्नु के हो, दुःख निवारण गर्नको लागि हामी जानुपर्ने बाटो के हो वा मार्ग के हो, यो सबै बुझ्नको लागि निब्बानस्स सच्चिकिरियाय, निर्वाण साक्षात गर्नको लागि एउटै मार्ग छ। त्यो मार्ग के? विपश्यना मार्ग। अरू मार्गै छैन। पुण्य मार्ग पनि होइन, धर्म मार्ग पनि होइन, कुशल मार्ग पनि होइन। के? एउटै मार्ग छ। यो सबै दुःखबाट मुक्त हुनको लागि हामीलाई एउटै मार्ग छ, त्यो विपश्यना मार्ग। कायानुपस्सना। अनि काय अनुसार हेर्ने, देख्ने, बुझ्ने भनेको के त? फेरि समस्या आउँछ यहाँ। त्यति मात्र भनेर बुझ्दैन। काय अनुसार हेर्ने, बुझ्ने, देख्ने भनेको के त? काय कस्तो छ त? काय अनुसार हेर्ने भनेको के? कायको स्वभाव कस्तो छ? यो शरीरको स्वभाव कस्तो छ? यो शरीरको स्वभाव संक्षिप्तमा है, यो शरीरमा विभिन्न तरिकाले हेर्न सक्छ। चक्षु, सोत, घान, जिह्वा, काय अनुसार पनि हेर्न सक्छ है। यो शरीरमा त्यो छ नि। अनि यो शरीरमा पृथ्वी, आपो, तेजो, वायु अनुसार पनि हेर्न सक्छ। अनि यो शरीरमा, हैन, अर्को तरिकाले के, केशा, लोमा, नखा, दन्ता, तचो, मंसा, नारु, 32 वटा अङ्गले यो छ। त्यो तरिकाले पनि विभाजन गरेर हेर्न सक्छ, विभिन्न तरिकाले हेर्न सक्छ। अनि एउटा कस्तो तरिका त, यो कायको स्वभाव कस्तो छ भन्नाको यो इरियापथको हिसाबमा यो शरीर है, कुनै बेलामा सुत्छ, कुनै बेलामा उठ्छ, कुनै बेलामा हिँड्छ, यो शरीरको स्वभाव हो।
त्यो स्वभावको अनुसार पनि हेर्न सक्छ। बुझ्नुभयो है? यो शरीरलाई हेर्न तरिका विभिन्न तरिका छ। आनापानसतीले हेर्ने किन सासलाई केन्द्रबिन्दु गरेको यो सासलाई हेर्छ। इरियापथबाट के चार इरियापथ छ हैन, सुत्ने हैन, उठ्ने अनि हिँड्ने अनि बस्ने, यो चार तरिकाले पनि यो शरीरलाई हेर्न सक्छ। बुझ्नुभयो है? अर्को तरिका के भन्दाखेरि यो शरीरलाई विभिन्न विभाजन गर्ने, पृथ्वी आपो तेजो वायु, त्यो चारवटालाई विभाजन गरेर हेर्न सक्छ। अर्को के भनेको केशा लोमा नखा 32वटा अङ्गलाई विभाजन गरेर पनि हेर्छ। यो सबै तरिकालाई हेर्ने हैन, काय अनुसार हेर्नेलाई कायानुपस्सना भनेको है। अनि यो सबै तरिकालाई हेर्ने कसरी त? जुन तरिकालाई हेरे पनि यो शरीरको स्वभाव कस्तो छ? अनित्य छ, दुःख छ, अनात्म छ। आनापानसती तरिकालाई हेरे पनि अनित्य दुःख अनात्मै हो। पृथ्वी आपो तेजो वायु अनुसार हेरे पनि अनित्य दुःख अनात्मै हो। बुझ्नुभयो? केशा लोमा नखा दन्ता तचो अनुसार हेरे पनि यसमा के छ? अनित्य दुःख अनात्मै छ। जसरी हेरे पनि, जुन तरिकाले हेरे पनि कायानुपस्सना भनेको यो काय अनुसार हेर्ने, बुझ्ने, देख्ने भनेको के? यो शरीर यो छिन छिन परिवर्तन हुनेछ। छिन छिन परिवर्तन भएको कारणले योबाट हामीले सुख पाउँदै पाउँदै दुःख मात्र पाउँछ। अनित्य र दुःख भएको कारणले यो शरीरमा कुन अङ्गलाई पनि मम मेरो एक म मेरो मेरो आत्मा भएर लिन कोही छैन। यो बुझ्ने, यो देख्ने हैन, यो हेर्ने तरिकालाई के भन्छ? कायानुपस्सना। बुझ्नुभयो? अर्को के भन्दाखेरि वेदनानुपस्सना। यो पनि छोटकरीमा भन्छु। वेदनानुपस्सना भनेको वेदना अनुसार हेर्ने, देख्ने, बुझ्ने। अनि वेदनाको स्वभाव कस्तो छ त? वेदनालाई हेर्ने भनेको वेदनाको स्वभावलाई हेर्ने हो। वेदना कस्तो छ? हरेक क्षण क्षणमा हामीलाई वेदना उत्पत्ति हुन्छ है। के कस्तो वेदना? सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना, सामिष वेदना, निरामिष वेदना हैन। सतिपट्ठानमा 9 तरिकाले यो वेदनालाई विभाजन गरेको छ। कति? 9 तरिकामा यो वेदना छ। साधारणको रूपले 3 तरिका मात्र हो है, सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना। अनि जुन जुन अवस्थामा हामीलाई वेदना उत्पत्ति हुन्छ त्यो त्यो अवस्थामा त्यो वेदनालाई बुझ्ने, देख्ने, हेर्ने तरिकालाई नै के भन्छ? वेदनानुपस्सना। वास्तव हामी हेऱ्यो भने दुःखमय यो संसार निर्माण हुने पनि केन्द्रबिन्दु यो वेदना हो है। धर्म बुझ्ने भनेको यही हो, धर्म देख्ने भनेको पनि यही हो। भगवान बुद्धले जे जति धर्म उपदेश दिएको छ केन्द्रबिन्दु भएको ठाउँै त्यही हो है। एकदम गम्भीर रूपले हेर्दाखेरि यो सबै दुःख उत्पत्ति हुने ठाउँ, यो भव चक्र हैन, संसार निर्माण हुने ठाउँ पनि कहाँ? यो वेदनै हो, केन्द्रबिन्दु त्यही हो। त्यसकारणले उहाँले के भनेको, यदि हामीले धर्मलाई बुझ्न नसक्यौँ भने है, यहाँ हेर्नुहोस्, हामीले यो धर्मलाई सही तरिकाले बुझ्न सक्दैन भने, सही तरिकाले हेर्न सक्दैन भने वेदना पच्चया तण्हा हुन्छ। बुझ्नुभयो? वेदना पच्चया तण्हा, वेदनालाई सही तरिकाले हामीले बुझ्न, हेर्न, हैन, देख्न नसक्यो भने त्यो वेदनाको कारणले तृष्णा जाग्छ, तृष्णाको कारणले संसार निर्माण हुन्छ। यो एउटा मार्ग हो। यदि वेदनालाई ध्यानपूर्वकले विपश्यना ज्ञानले यदि त्यो वेदनालाई हेर्न सक्यो, देख्न सक्यो, बुझ्न सक्यो भने वेदना पच्चया निब्बान हुन्छ। ठाउँ एकै ठाउँ हो है, वेदनाबाट नै संसार जाने हो। संसार निर्माण हुने पनि यो वेदनाको आधारले हो, वेदनै केन्द्र हुन्छ। निर्वाणमा जाने बाटो पनि यही वेदनाको आधारले हो। त्यस कारणले यो वेदनालाई राम्रै तरिकाले बुझ्नुपर्छ।
ल, एउटा हामीले उदाहरण ल्याउँ। हाम्रो आँखाबाट बाहिर रूप देख्छौँ है, एउटा उदाहरण है। हामीले यो आँखाबाट बाहिर रूप देख्यौँ। बाहिर रूप पनि रूपै हो, रूप देखेको आँखा पनि रूपै हो, होइन? यहाँ बुझ्नुपर्ने है, राम्ररी साथ यहाँ बुझ्नु, म बिस्तारै व्याख्या गर्छु। त्यो बाहिरको पनि एउटा भौतिक रूप हो, यो आँखा पनि एउटा भौतिक रूप हो। आँखाले रूपलाई हेरे पनि जोरे पनि त्यहाँ केही हुँदैन, न त्यहाँ तृष्णा जाग्छ, त्यहाँ लोभ उत्पत्ति छ, के पनि क्लेश उत्पत्ति हुँदैन। किन? त्यो पनि वस्तु हो, यो पनि वस्तु हो। बुझ्नुभयो है? राम्रै साथ यो है, अलिकति गम्भीर छ यो है। यो आँखा पनि बाहिर भएको रूप पनि यो केही छैन। जस्तै कलम एउटा छ, किताब एउटा। कलम र किताब जोडेर केही त्यहाँ लोभ उत्पत्ति हुन्छ? कलममा लोभ उत्पत्ति हुन्छ अनि किताबमा लोभ उत्पत्ति हुन्छ। किन? किन त्यहाँ लोभ द्वेष मोह उत्पत्ति हुन नहुने? निर्जीव हो नि। बुझ्नुभयो है? त्यहाँ केही चित्त छैन है। किताबमा पनि चित्त छैन, कलममा पनि चित्त छैन, दुईटै रूप धर्मता हो। त्यो दुईटै रूप धर्मता भएको कारणले देखे पनि, हेरे पनि, जोडे पनि, हैन, त्यो नजिक राखे पनि त्यहाँ त केही हुँदैन। त्यस्तै नै हो यो आँखा भनेको धर्मता पनि त्यस्तै हो, रूप भनेको पनि त्यस्तै हो। यो जोडेर केही हुँदैन, तर जोडिसक्यो। अनि आँखाको गुण कस्तो भन्दाखेरि रूप हेर्न सक्ने गुण छ है। के आँखाको गुण कस्तो छ? रूपलाई हेर्न सक्ने गुण छ। यो आँखामा त्यो रूप हेर्न सक्ने गुण के त भन्दाखेरि पाली भाषामा त्यसलाई प्रसाद भन्छ। आँखामा भएको त्यो शक्तिलाई हैन नाम दिनु त पर्यो नि, हैन? त्यो बुझ्नको लागि त नाम दिनु पर्यो। भगवान शास्त्रले त्यसलाई नाम दियो के? चक्षु प्रसाद। बुझ्नुभयो? के? चक्षु प्रसाद। चक्षु प्रसादको स्वभाव के? बाहिर रूप हेर्न सक्ने शक्ति, हैन? ऐनाको शक्ति के भन्दाखेरि ऐनामा पनि त्यस्तो शक्ति छ नि, हैन? ऐनामा कस्तो शक्ति छ त? ऐना छ नि, ग्लास। ऐनामा कस्तो छ भन्दाखेरि त्यो ऐनाको गुण कस्तो छ भन्दाखेरि त्यो ऐना अगाडि हामी गयो भने त्यो ऐनाले हाम्रो रूपको प्रतिबिम्ब लिन सक्छ। हामी यहीँ छ, तर हाम्रो रूप त्यो ऐनाभित्र जान्छ। त्यो ऐनाको गुण हो। बुझ्नुभयो है? हामी चाहिँ बाहिरै छौँ नि, तर हाम्रो रूप कहाँ छ? ऐनाभित्र छ। त्यस्तै नै यो चक्षु प्रसादको स्वभाव कस्तो छ भन्दाखेरि बाहिर रूप त्यही छ है, बाहिर रूप त्यही छ, तर चक्षु प्रसादले के गर्न सक्छ? बाहिर रूपलाई प्रतिबिम्ब फोटोकपी लिन सक्छ। जो चक्षु प्रसादको गुण हो। अनि फोटो लियो है, बाहिरको रूपलाई फोटोकपी लिएर हैन भित्र राख्यो, भित्र पस्यो, भित्र गइसक्यो। भित्र गए पनि अहिलेसम्म केही भएछ छैन। ल यहाँ कार्य के के भएछ? आँखा सम्पन्न भएछ, रूप सम्पन्न भएछ, अनि चक्षु प्रसाद पनि सम्पन्न भयो। यो तिनैवटा एउटा ठाउँमा जुट्यो भने त्यहाँ हैन अर्को एउटा धर्म उत्पत्ति हुन्छ। त्यो धर्मलाई के भन्छ? चक्षु विज्ञान भन्छ। बुझ्नुभयो? के भन्छ? चक्षु विज्ञान। आँखा, रूप, चक्षु प्रसाद, यो सबैको कारणले गर्दाखेरि त्यहाँ एउटा धर्मता, नयाँ धर्मता उत्पन्न भयो के? चक्षु विज्ञान। अनि त्यो त्यहाँ उत्पत्ति भएपछि जुन यो रूप छ नि, भित्र फोटोकपी भएको रूप छ, त्यो रूप सम्बन्ध हैन, अनि त्यो सन्देश, त्यो रूपको सम्बन्ध सन्देश भित्र जान्छ। कहाँ जान्छ थाहा छ? भित्र भनेको कहाँ जान्छ? चित्तमा होइन, के छ? चित्त होइन, कहाँ एकैचोटि जान्छ? कहाँ?
हृदय वस्तुमा जान्छ है। कहाँ जान्छ? हृदय वस्तुमा जान्छ। हृदय वस्तुमा गएपछि त्यो कुन खबर गएको? बाहिर रूप देखेको त्यो खबर जान्छ ल कहाँ? हृदय वस्तुमा जान्छ। हृदय वस्तुमा गएपछि हैन, हृदय वस्तुले विचार गर्छ, ओ एउटा सन्देश आयो, खबर आयो, मेसेज आयो। ल अहिलेको यो शब्दले भनौँ मेसेज आयो। कहाँ आयो मेसेज? होइन होइन, हृदय वस्तुमा मेसेज। हृदय वस्तुमा मेसेज आएपछि हृदय वस्तुले रिटर्न गर्छ हैन, यो कहाँबाट आएको, यो मेसेज कहाँबाट आएको भन्दाखेरि यो त चक्षुद्वाराबाट आएको। बुझ्नुभयो है? चक्षुद्वाराबाट पनि आउँछ, सोतद्वाराबाट पनि आउँछ, घानद्वारा पनि आउँछ, जिह्वाद्वारा पनि आउँछ, कायद्वाराबाट। यो पाँचै ठाउँबाट आउँछ। यो पाँचै ठाउँबाट आउने सबै मेसेज कहाँ जान्छ? हृदय वस्तुमा जान्छ। बुझ्नुभयो है? अनि हृदय वस्तुमा आएपछि उहाँले फेरि रिटर्न गर्छ, कुन द्वाराबाट आउनेको त्यहाँ रिटर्न गर्छ। रिटर्न गरेपछि त्यहाँ चित्त उत्पत्ति हुन्छ। जब यो चित्त उत्पत्ति हुन्छ है, राम्रोसँग यो बुझ्नु है, एकदमै महत्त्वपूर्ण छ यो। अनि अब त के चक्षु विज्ञान उत्पन्न भयो। जब यो चक्षु विज्ञान उत्पन्न भएपछि है, चक्षु विज्ञान उत्पत्ति भएपछि तिन्नं सङ्गति फस्सो, यो तिनैवटा सम्बन्ध भएपछि स्पर्श आउँछ। के स्पर्श आउँछ? कुन सम्बन्ध स्पर्श आएको? रूप सम्बन्ध हैन स्पर्श आएछ। रूप सम्बन्ध के स्पर्श आयो। रूप सम्बन्ध चित्त स्पर्श आयो भने त्यसलाई पनि नाम दिन्छ के? चक्षु सम्फस्स। ल एउटा नाम आयो के? चक्षु सम्फस्स। बुझ्नुभयो? चक्षु सम्फस्स भनेको के? रूप सम्बन्धमा उत्पत्ति भएको स्पर्श। बुझ्नुभयो? ल स्पर्श आयो, त्यहाँसम्म पनि के पनि भए छैन। चक्षु सम्फस्स उत्पत्ति भएछ, फस्स पच्चया के? वेदना। थाहा छ है के? फस्स पच्चया वेदना। स्पर्श आएपछि, त्यो रूपको स्पर्श आएपछि अब वेदना उत्पत्ति हुन्छ। कसरी वेदना उत्पत्ति हुने र? अब भयङ्कर छ। ल यहाँदेखि दुःखबाट सुरु हुन्छ। दुःख सुरु हुने ठाउँ नै यही हो। कसरी त भन्दाखेरि जब त्यो रूप स्पर्श हुन्छ, त्यो स्पर्श भएपछि है यो हाम्रो मन, यो चित्त सन्तानमा है अनुसय भन्ने धर्मता छ। के? अनुसय, रागानुसय, पटिघानुसय, मानानुसय, अविद्यानुसय आदि अनुसय छ। अनुसय भनेको एकदम शक्तिशाली अकुशल धर्म, क्लेश धर्म। यो कहाँदेखि आएको? कल्पौँ कल्पसम्म संसारबाट हरेक जुनी जुनीमा जन्म लिएर आएको यो क्लेश धर्म हाम्रो चित्त सन्तानमा के भएछ? त्यो सुतिरहेछ। कहाँ? भित्र मनमा सुतिरहेछ। जब त्यो स्पर्श आयो, स्पर्श आएपछि त्यो स्पर्शलाई यो भित्र भएको यो जुन अनुसय छ, यो अनुसयलाई हेर्छ है। यदि त्यो रूप, अब हेर्नुहोस् त्यो रूप है, रूप, यदि त्यो रूप राम्रो छ, प्रिय छ, आफूलाई चित्त बुझ्छ, आफूलाई मन पर्छ र संज्ञा आयो है, संज्ञा जाग्यो। रूपलाई त्यस्तो यो गर्यो नि, त्यो रूप कस्तो छ? त्यो रूप मन पर्ने रूप हो, चित्त बुझ्ने रूप हो, हैन? त्यो रूपको स्वभाव एकदम प्रियशीली छ, आफ्नोसँग हितचित्त मिल्छ, हैन? त्यस्तो ख्यालको रूप, त्यस्तो ख्यालको रूप भनेर त्यो संज्ञा सिग्नल फेरि भित्र जान्छ। भित्र गएपछि त्यहाँ भित्र सुतिरहेको जुन त्यो रागानुसय छ, त्यो रागानुसयलाई खबर जान्छ है। खबर गएपछि त्यो सुतिरहेको राग अनि उठ्छ, अनि उठ्छ। खबर त गइसक्यो। कस्तो खबर गएको? राम्रो रूप आइसक्यो, तपाईलाई चित्त बुझ्ने रूप आइसक्यो, तपाईलाई मनपर्ने रूप आयो भनेर खबर गइसकेपछि भित्र सुतिरहेको राग अनुसय अनि के सुतिरहेको मान्छे के निन्द्राबाट हैन के हुन्छ भन्छ, जाग्छ, उठ्छ हैन। भगवान बुद्धले देशना गर्नुहुन्छ, यो रागानुसय सुतिरहेको अवस्थादेखि यो उठ्ने आफूले देखेको छ कि छैन? समस्या त्यही हो। देखेको छ कि छैन? देखेको त छैन। देखेको छ कि छैन? बाहिर हैन अलमल भइसक्यो, त्यहाँ त के के भइसक्यो, त्यो सबै खबर भित्र गइसक्यो। भित्र गएपछि त्यो सुतिरहेको राग, सुतिरहेको तृष्णा, सुतिरहेको लोभ अब उठ्यो। त्यो उठेको आफूले देखेको छ कि छैन? भगवान शास्ताले विपश्यना गर्नुपर्ने के त यो देख्नको लागि हो, यो हेर्नको लागि हो, यो बुझ्नको लागि हो। बुझ्नुभयो? देख्नुपर्ने ठाउँ त्यही हो है, बुझ्नुपर्ने त्यही हो है, बोध गर्नुपर्ने त्यही हो। जब बाहिर आरम्भण आउँछ, त्यो आरम्भको कारणले गर्दाखेरि आफ्नो चित्त सन्तानमा लुकिरहेको, सुतिरहेको यो अनुसय त्यो उठ्ने बेला आफूले देखेको छ कि छैन? फेरि जसोले देख्दैन, देख्दै देख्दैन, त्यो अनुसयलाई देख्नै सक्दैन, हेर्नै सक्दैन, बुझ्नै सक्दैन। यदि त्यो अवस्थामा यो उठेको बेलामा त्यो अनुसयलाई, त्यो रागलाई हामीले कन्ट्रोल गर्न सक्दैन भनेर भन्यो भने त्यो राग बिस्तार बिस्तारै माथि आउँछ। सुतिरहेको राग बिस्तारै माथि, त्यो अवस्थालाई के भन्छ? परिउत्थान भन्छ। पहिलेको स्वभाव के? अनुसय, सुतिरहेको अवस्था हैन। अब के आयो? त्यो राग अनुसय बिस्तारै माथि उठेर आयो। परिउत्थान भनेको चारी दिशाबाट उठेर आउने भनेको। ल, चारी दिशाबाट उठेर आयो, त्यो देखेको छ कि छैन? त्यो अवस्था देखेको छ कि छैन? त्यो पनि देखेको छैन है, त्यो पनि बुझेको छैन, त्यो पनि हेर्न भएको छैन। भगवान बुद्धले के भन्नुहुन्छ? विपश्यना गर्नुपर्ने, ध्यान बस्नुपर्ने यो देख्नको लागि हो। खालि मन शान्त गर्नको लागि मात्र ध्यान गर्ने होइन, टेन्सन होइन, त्यो के फ्री गर्नको लागि मात्र ध्यान बस्ने होइन। घरको समस्यालाई समाधान गर्नको लागि मात्र, श्रीमान श्रीमती झगडा भयो त्यो शान्त गर्नको लागि मात्र ध्यान बस्ने होइन। छोराछोरीहरूको समस्या आयो, त्यो समस्यालाई समाधान गर्नको लागि मात्र ध्यान, त्यो सबै ध्यान लौकिक ध्यान हो। त्यसले दुःखबाट मुक्ति हुन सक्दैन। ध्यान बस्नुपर्ने यसको लागि हो, यो देख्नको लागि हो, यो हेर्नको लागि हो, यो बुझ्नको लागि हो। अब हामीले यो देखेको छ कि छैन? चारी दिशाबाट राग अनुसय उठेर आइसक्यो, देखेकै छैन। ल, भगवान बुद्धले देशना गर्नुहुन्छ, यो दोस्रो अवस्थालाई पनि देख्न सकेन, त्यहाँ पनि कन्ट्रोल छैन, केही कन्ट्रोल छैन, हैन? अब के गर्ने त? अब बिस्तारै त्यो माथिसम्म आएपछि त्यो राग अनुसय एकदम शक्तिशाली भयो, बलियो भएर आइसक्यो, माथिसम्म आइसक्यो, कन्ट्रोल छैन, अनकन्ट्रोल भइसक्यो। अनकन्ट्रोल भएपछि त्यो राग अनुसयले के गर्छ? प्रतिक्रिया गर्छ। के गर्छ? रियाक्सन गर्छ। कसलाई रियाक्सन गर्ने त? देखेको रूपलाई रियाक्सन गर्छ, हैन? कसरी रियाक्सन गर्ने त? त्यो रूप राम्रो छ, त्यो रूप आफूलाई चित्त बुझ्छ, त्यो रूपलाई मन पर्छ, त्यो कारणले गर्दाखेरि अब रियाक्सन गर्ने कसरी त? शरीरबाट रियाक्सन गर्छ, वचनबाट रियाक्सन गर्छ। यदि वचनबाट रियाक्सन गर्यो भने त्यहाँ त्यो सबै कर्म कस्तो कर्म? रागसहित कर्म हुन्छ है। अनुसय कस्तो अनुसय? राग अनुसय। राग अनुसय भएको कारणले जुन यो वचनद्वारा रियाक्सन गरेको त्यो सबै कर्म के? राग सहित लोभ कर्म, यो अकुशल कर्म हुन्छ। जुन अकुशल कर्म भयो, अकुशल कर्म भएपछि विपाक त आइहाल्छ। बुझ्नुभयो? जहाँ कर्म हुन्छ त्यहाँ विपाक त आइहाल्छ। विपाक भएपछि फेरि जन्म लिनु पर्यो, फेरि जन्म लिएपछि पुनर्भव भयो, पुनर्भव भएपछि संसार निर्माण भयो। एक सेकेन्डभित्र त्यति चित्त उत्पन्न हुन्छ भन्दाखेरि हरेक क्षण क्षणमा बाहिर रूपको कारणले गर्दाखेरि, शब्दको कारणले गर्दाखेरि सधैँ हामीमा के हुन्छ? यो स्पर्शको कारणले वेदना हुनुपर्छ। यो वेदना कस्तो वेदना? सोमनस्य वेदना हो। यो चित्त बुझेको कारणले सोमनस्य वेदना। यो सोमनस्य वेदनाको कारणले के हो? तृष्णा जाग्यो। तृष्णाको कारणले त्यहाँ विभिन्न क्लेश उत्पत्ति भयो, संसार निर्माण भयो। भगवान बुद्धले के गर्नुभएको? यो दुःखबाट मुक्त हुनको लागि के गर्नु पर्यो त? दिट्ठे दिट्ठ मत्तं हुँदै। त्यो भनेको के? दिट्ठे दिट्ठ मत्तं भनेको हेरे हेरे मात्र, सुने शून्य मात्र, गन्ध सुगन्ध लिए लिए मात्र, रस आयो आयो मात्र, स्पर्श भयो भयोमा। यो मात्रता ज्ञान आफूमा छ भने बाहिरको आरम्भले के पनि, कुनै आरम्भले पनि आफूलाई असर पार्न सक्दैन। भगवान बुद्धको चित्त त्यस्तो छ, अरहन्त भएको व्यक्तिको चित्त त्यस्तो छ। बाहिर जे जति भए पनि आफूलाई कसले पनि असर पार्न सक्दैन। उहाँहरूको चित्त कस्तो? मूर्ति जस्तो छ। मूर्ति, मूर्ति, यो भगवानको मूर्ति। यो मूर्तिलाई प्रशंसा गरे पनि उहाँले के लिँदैन, निन्दा गरे पनि उहाँले के पनि लिँदैन। लिन्छ? हामीले एकदम प्रसन्न, भगवान बुद्ध एकदम महान व्यक्ति हो, जति प्रशंसा गर्छ के पनि लिँदैन उहाँले। हामीले जति दोष दिन्छ, जति निन्दा गर्छ, जति जे जति भने त्यो पनि लिँदैन। मूर्ति भनेको के पनि लिँदैन। अरहन्त भएको व्यक्तिहरूको चित्त, प्रत्येक बुद्धको चित्त, हैन, अनि सम्यक सम्बुद्धहरूको चित्त यो मूर्ति जस्तो। ल, त्यो ठाउँमा आउनुपर्छ रे। यो दुःखबाट मुक्त हुनको लागि त्यो अवस्थामा आउनु पर्यो। अब समस्या, हामी आउन सक्छ कि सक्दैन? ल, अब बुझ्यो? धर्म मात्र गरेर दुःखबाट मुक्त हुन सक्दैन भनेको कारण यही हो। पुण्य गरेर मात्र दुःखबाट मुक्त हुन सक्दैन भनेको कारण यो हो। दान दिएर मात्र यो दुःखबाट मुक्त हुन सक्दैन भनेको कारण यो हो। हैन, शील पालन गरेर मात्र यो दुःखबाट मुक्त हुन सक्दैन भनेको कारण हो। खालि पूजापाठ गरेर मात्र यो दुःखबाट मुक्त हुन सक्दैन भनेको कारण यो हो। हामी कस्तो छ, गर्नुपर्ने काम सबै अलग, खालि बाहिर बाहिर मात्र हामी धर्म कर्म गर्छ, पुण्य कार्य गर्छ। अनि कहिले हामी दुःखबाट मुक्त हुने त? है, एउटा उदाहरण, हामी बिरामी हुन्छ, रोगी हुन्छ, तर त्यो रोगीलाई बाहिर बाहिर मात्र उपचार गरे पनि त्यो दुःख, त्यो रोग त हैन निवारण हुँदैन। भित्री त्यो रोगलाई निवारण गर्नको लागि प्रतिकार गर्नुपर्छ नि। बुझ्नुभयो है? अर्को एउटा म कुरा, हामीलाई धेरै ठुलो रोग छ भित्र, हैन, धेरै ठुलो रोग छ, तर त्यो रोगलाई निवारण गर्नको लागि हातमा, खुट्टामा, कहाँ कहाँ त्यहाँ प्लास्टर राख्छ, औषधि राख्छ। बुझ्नुभयो है? रोग त कहाँ छ? रोग त भित्र छ, तर औषधि लाने कहाँ? खुट्टामा। अनि कसरी यो रोग निवारण हुन्छ त? हामी पनि त्यस्तै काम गरेको छ। दुःखबाट मुक्त हुनुपर्छ भनेर हाम्रो मनसाय छ, तर दुःखबाट मुक्त हुनुको लागि हामीले त्यो प्रतिकार गरेको कहाँ त? बाहिर बाहिर मात्र, भित्र त गरेकै छैन। बुझ्नु है? त्यस कारणले यो दुःखबाट मुक्त हुनको लागि, हैन, भित्री, त्यो भित्रीदेखि यो गर्नुपर्छ, बाहिर होइन। भगवान बुद्धले त्यसको लागि अभ्यासको रूपमा के गर्नु पर्यो? काय अनुसार हेर्नु पर्यो, देख्नु पर्यो, बुझ्नु पर्यो। वेदना अनुसार हेर्नु पर्यो, देख्नु पर्यो, बुझ्नु पर्यो। हाम्रो चित्तको स्वभावलाई, हैन, चित्तको अनुसारले हेर्नु पर्यो, देख्नु पर्यो, बुझ्नु पर्यो। अनि यो धर्मताको स्वभावले धर्मलाई हेर्नु पर्यो, देख्नु पर्यो, बुझ्नु पर्यो। जबसम्म यो चारवटालाई हेर्न सक्दैन, बुझ्न सक्दैन, देख्न सक्दैन, बोध गर्न सक्दैन, तबसम्म यो दुःखबाट मुक्त हुन सक्दैन। त्यस कारणले भगवान बुद्धले एकायनो अयं मग्गो, है, एकायनो अयं भिक्खवे मग्गो, यो एउटै मार्ग हो दुःखबाट मुक्त हुनको लागि। तपाईँ सबैले अप्रमादी भएर आज आज, अहिले अहिलेदेखि नै यो सुरु गर दुःखबाट मुक्त हुनको लागि भनेर उहाँले देशना गर्नुभयो। ल, आजको लागि यति नै धर्म देशना हो। सबैलाई भवतु सब्ब मङ्गलम्।